छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। राष्ट्रपति रामचन्द्र पौडेलले भ्रष्टाचार नियन्त्रणका लागि राजनीतिक प्रतिबद्धता आवश्यक रहेको बताए। सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनतासम्म पुग्न नसक्ने र भ्रष्टाचार विरुद्धको लडाईँ संयुक्त प्रतिबद्धताबाट मात्रै सम्भव हुने उनको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा सुशासन र समृद्धिका लागि भ्रष्टाचार नियन्त्रण पहिलो शर्त भएको बताइन्। जेनजी युवाहरूको आन्दोलनको जगमा बनेको वर्तमान सरकारले सार्वजनिक सेवालाई नागरिक मैत्री बनाउन राहदानी र नागरिकता जम्मा सेवामा सरलीकरण गरेको उनको दावी। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले वित्तीय अपराध र सम्पत्ति शुद्धिकरणले विश्वोन्मुख देशहरूको बैंकिङ प्रणाली र सामाजिक संरचनामा गम्भीर असर पुर्याएको बताए। नवीन सोच र सृजनशीलतामा लाग्नुपर्ने युवा पुस्तालाई अपराधको माध्यम बनाइनु सबैभन्दा खतरनाक परिणाम भएको उनको तर्क। रामेछापको मन्थली नगरपालिका 6 मसानेटारमा मंगलबार भएको बस दुर्घटनाको सत्य तथ्य छानबिन गर्नुपर्ने माग राख्दै स्थानीयद्वारा सडक अवरुद्ध। दुर्घटनामा 12 जनाको मृत्यु भएपछि स्थानीय प्रशासन र यातायात समितिले चासो नदेखाएको भन्दै स्थानीय आन्दोलित। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सरकारी सेवा प्रवाहमा भइरहेको ढिलासुस्ती र जनताले भोग्नु परेको शास्तिप्रति चिन्ता व्यक्त गर्दै डिजिटल गभर्नेन्सको आवश्यकता औल्याए। आम नागरिकका लागि सामान्य सरकारी सेवा लिनु पनि हैरानीको विषय बनेको उनको उल्लेख। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले काङ्ग्रेस सभापति गगन थापा र रासोपाका वरिष्ठ नेता बालेन शाह बीच तुलना नै हुन नसक्ने बताए। रवि र बालेनको एकता रहरको नभई अरूले नै गराइदिएको उनको आरोप। जनकपुर धाममा सलले घाँटी कसेको अवस्थामा एकजना लैङ्गिक तथा यौनिक अल्पसंख्यकको शव फेला, हत्या गरेको हुन सक्ने आशंकामा अनुसन्धान जारी। जेनजी प्रदर्शन हुँदा प्रहरी वृत्त नयाँ बानेश्वरबाट भागेका धनकुटाको पाखरीबास नगरपालिका 5 घर भएका 31 वर्षीय दिल्ली बहादुर कटवाल 6 ग्राम 65 मिलिग्राम लागु औषध ब्राउन सुगर सहित पक्राउ। क्यानाडाको ब्रिटिस कोलम्बिया स्थित टुम्बलर रिज सेकेन्डरी स्कुल र एक घरमा भएको गोलीकाण्डमा 10 जनाको मृत्यु, 25 जना घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा न्युकासल युनाइटेडद्वारा टोटनहाम हटस्पर 2-1 गोल अन्तरले पराजित। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।